यस्तो छ मासु पोली खाने ठाउँहरू यो सबै। यहाँ आउँदा पनि गाडी सब राखिराखेको छ सब। यता आउँदा पनि गाडी सब मान्छे आइराखेको छ। यहाँदेखि अघि हामीहरू उँभो गएको यो चाहिँ वन वे हो। हामी चाहिँ यहाँदेखि झरियो ओह्रालो। यहाँतिर पनि गाडीहरू राखिराखेको छ सबै मान्छे। अब यहाँदेखि सबै यहाँदेखि यता पनि घुम्दै जाने हो। यहाँ टनल छ, टनलतिर छिरेर सबै पनि घुमिन्छ। यहाँ यसरी साइकल कुदाउनेहरू सबै यसरी सब यो गाडीहरू यो पार्किङ गरेको सब यो सबै घुम्न आउनेहरूकै यो सब यस्तो छ है साथीहरू। पर हिँड्नेहरू पनि यसरी छ, सबै यो हिँड्नेहरू हिँडिराखेको छ कुकुर डराएर। यसरी प्रशस्ति मान्छेहरू हिँड्ने हुन्छ। अब निकै तातो फर्किसक्यो, त्यसले गर्दा प्रशस्ति मान्छेहरू जानु हिँडिरहेको छ। मान्छे हिँड्ने चाहिँ प्रशस्ति मान्छे हिँड्ने भेटियो।
Sorry.
यहाँ मुनि सब खोला, यो माछा मार्ने ठाउँ चाहिँ यही हो, यो खोलाको डिलडिल। यसरी साइकल कुदाउने मान्छे हिँड्ने बाटो बनाइदिएको छ। आए हो। पुरा सासबाट हिउँ पनि यहाँ मिलिसकेको छैन रहेछ कति ठाउँ त, हिउँ त्यत्तिकै रहेछ। यताबाट यो हिउँ पनि देखिन्छ अलिअलि। हिउँ नमिले पनि धेरै तातो फर्किसकेको छ अब चाहिँ। यो मान्छे बस्ने ठाउँ पुगिसक्ने। मान्छेहरू प्रशस्ति हिँड्ने, पैदल हिँड्ने मान्छेहरू प्रशस्ति छ। सानो सानो नानीहरू पनि साइकल कुदाउनको लागि यस्तो नानीको साइकलहरू यसरी कुदाइरहेको छ, आइरहेको छ प्रशस्ति।
हिँड्ने बाटोहरू प्रशस्ति बनाइदिएको हुन्छ जहीँ तहीँ। मान्छे लड्छ भनेर यसरी फलामको पुरै फेन्सिङ लगाइदिएको छ यहाँ। सुविधा धेरै राम्रो सुविधा छ। हिउँहरू पनि बिलेको छैन, अलिअलि देखिँदैछ, सबै बिलिसकेको छैन। यहाँबाट पारी जान्छ, यो पारी जाने पुल छ, तर हामीले यो पारी जाँदैनौँ, यो पुल। ए अझै उता छ यहाँनिर। ए अझै उतै जाउँ है, जाउँ। यो पारिपट्टि सब गाडी राखेको प्रशस्ति। यसरी ठाउँ ठाउँ सानो खोल्सा खोल्सीमा पनि यसरी पुलहरू बनाइदिएको छ यो साइकल हिँड्नको लागि र मान्छे हिँड्नको लागि सब पुलहरू। यहाँ चाहिँ गाडी, एउटा पनि गाडी मात्रै होइन, यहाँ चाहिँ इन्जिन भएको चिजहरू जस्तै पेट्रोल, ग्यास, डिजेल लाग्ने कुरो यहाँ कुनै पनि हिँडाउन पाउँदैन। खालि यहाँ इलेक्ट्रिकबाट र पाइडल हान्ने, त्योभन्दा फाल्टो कुरो यहाँ कुदाउन पाउँदैन। र मान्छे कुद्ने, मान्छे हिँड्ने मात्रै हो। मान्छे हिँडेको र साइकलहरू कुदाएको प्रशस्ति पाइन्छ। यसरी नानीहरूलाई पनि लिएको हुन्छ साइकल कुदाउनको लागि। बस्ने ठाउँहरू व्यवस्था यस्तो गरिदिएको छ। यो चाहिँ माछा मार्ने ठाउँ हो। यसो खुलाएर हेर्नुहोस्, मान्छे हिँड्ने, कुरिरहने हरेक कुरा चाहिँ सुविधा। No problem. Okay, okay, no problem. यसरी राखिरहेको हुन्छ सब बाटोघाटो। साइकल कुदाएकोहरू प्रशस्त देख्नु हुँदैछ। यो देखिरहेको सब यसैको लागि मात्रै हो। यहाँ कुनै पनि यहाँ इन्जिन भएको चिजहरू कुदाउनु पाउँदैन। बिसाउनु कि जानु? हजुर। ए अँ, यहाँ नो मोटर बाइक भनेर यसरी यहाँ बस्ने ठाउँहरू सब राखिदिएको हुन्छ।
केही पनि हुँदैन।
यो चाहिँ साइकल कुदाउने, कुदाएर हिँड्नेलाई चाहिँ यो पार्क।
पार्किङ गर्ने साइकल बाँधेर यहाँ माछा मार्ने ठाउँहरू छ, मुनितिर माछा मार्न जानु सकिन्छ। त्यस्तो ठाउँहरू यो। अब हामी एक बिसाउनी गरियो यहाँनिर। यहाँ बस्ने ठाउँहरू पुरा प्रशस्ति मजाले यसरी बनाएर राखिदिएको छ। अनि यो पारिपट्टि, त्यो पारिपट्टिको हो नि त बाटो, पारिपट्टिको चाहिँ होइन, ऊ त्यो हिउँ देखिँदै गरेको त्यो बाटो। त्यहाँबाट चाहिँ पारिबाट चाहिँ, यहाँ मुनि अलिक तल फेरि यो साइकल कुदाउने बाटो चाहिँ यो तल, माथि मान्छे हिँड्ने बाटो सबै प्रशस्ति बनाइदिएको छ सुविधाहरू। यहाँ माछा मार्ने खोला यहाँ बिचमा छ, यता वारिपारिबाट मान्छे हिँड्ने बाटो।